नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, कैलालीमा धनगढीमा केही दिन अगाडि एउटा नौलो कार्यक्रम भयो। शीर्षक हेर्दाखेरि यसो कविता जस्तो, प्रकृति प्रेमीहरूको दृष्टिमा आँखामा सुदूरपश्चिम। तर मूलत यो सुदूरपश्चिमको पर्यटनलाई का नयाँ आयामहरू खोज्ने, यसका नयाँ आयामहरूको उद्घाटन गर्ने एउटा प्रयास थियो र यो प्रयास सुदूरपश्चिम प्रदेश सभामा स्वतन्त्र सांसद डाक्टर ताराप्रसाद जोशीले गर्नुभएको थियो। सँगसँगै एउटा सुदूरपश्चिमको पर्यटनलाई जोडेर एउटा नयाँ अर्को एउटा आयाम भएको छ। एउटा किताब प्रकाशित भएको छ, दुर्गम विस्मयलोक भूस्वर्गको परिकल्पना सुदूरपश्चिम नेपाल। एउटा बडा एकदम आकर्षक यो किताब एउटा निस्किएको छ र यसको रचयिता हुनुहुन्छ, यो किताबको निर्माणकर्ता हुनुहुन्छ क्याप्टेन वेद उप्रेती। उहाँहरू दुवैजनालाई सँग आज मैले सुदूरपश्चिम प्रदेशको पर्यटन, यसको अवस्था, चुनौतीहरू र केही सम्भावनाहरूको बारेमा कुरा गर्न म गइरहेको छु। सामान्यतया सुदूरपश्चिमको समृद्धिमा केही आधारहरू प्रस्तुत गरिन्छ प्रदेश सरकारले, सङ्घीय सरकारले र स्थानीय सरकारहरूले, कृषि, जलस्रोत, पर्यटन, वन पैदावार भनेर। अरू पनि आधारहरू छन्, तर मूलतः यी चारवटा आधारहरूलाई प्रस्तुत गर्ने देखिन्छ। तर सुदूरपश्चिमको जुन कुल गृहस्थ उत्पादन छ, जिडिपी छ, त्यसमा पर्यटन क्षेत्रको योगदान उल्लेख्य देखिन्न। सरकारले लगानी त गरिरहेको छ पर्यटनको नाममा, तर त्यसको प्रतिफल देखिरहेको छैन। यो किन यो भइरहेको छ? यो सबै कुरामा केन्द्रित रहेर आज म कुराकानी गर्दैछु। यो कुराकानीमा हामीमाझ त्यो कार्यक्रमका सुदूर प्रकृति प्रेमीको आँखामा सुदूरपश्चिम कार्यक्रमका रचयिता, त्यसका सृजनाकार मान्य डाक्टर तारा प्रसाद जोशी हुनुहुन्छ र यो पुस्तक दुर्गम विस्मयलोक भूस्वर्गको परिकल्पना सुदूरपश्चिम नेपालका लेखक हुनुहुन्छ क्याप्टेन वेद उप्रेती। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहबबाट सुरु गरौँ। तपाईँ कहिलेकाहीँ यस्तै यस्तै कार्यक्रमहरू गर्दै हिँड्नुहुन्छ, यो दोस्रो कार्यक्रम हो यो खालको। यो प्रकृति प्रेमीका आँखामा सुदूरपश्चिमबाट एउटा कविताको शीर्षकमा एउटा कार्यक्रम गर्नुभयो, के का लागि गर्नुभएको थियो?
यो किताबलाई हजुरले चाहिँ यहाँ उल्लेख गर्नुभयो, खास गरेर यो किताबबाट नै त्यो शीर्षक चाहिँ नि यही किताबबाट चाहिँ नि यो उहाँ हाम्रो क्याप्टन साहबको नाम हजुरले लिइसक्नुभयो, उहाँले परिचय हाम्रो सुदूरपश्चिममा पर्याप्त छ। उहाँले यो किताब विमोचन गर्दै गर्दा मैले एउटा पाएको थिएँ अनि उहाँले यसमा भएका यो एरियल फोटोहरू आकाशबाट खिचिएका फोटोहरू धेरै राख्नुभएको छ। यसले सुदूरपश्चिमको सुन्दरता त यसै पनि सुन्दर थियो, त्यसले त्यो सुन्दरताको यति यो पुस्तकबाट यति भ्यालु बढेको महसुस भयो। वास्तवमा उहाँ यो परिकल्पना हुँदै गर्दाखेरि म वास्तवमा उहाँ सुदूरपश्चिम एउटा प्रकृति प्रेमी मान्छे हो भन्ने चाहिँ एउटा लक काटेँ र संयोगवश त्यसै बेला एउटा अनलाइन उहाँसँग मैले सम्पर्क गरेँ। उहाँ चाहिँ विदेश उति बेला पटना सायद सम्भवतः हुनुहुन्थ्यो, उहाँ अलिक बढी जसो विदेशतिर नै हुनुहुन्छ, किनभने त्यो प्रोफेसन पनि त्यस्तै भयो। अनि उहाँसँग कुरा गरेर म यो कार्यक्रम, यो शीर्षकमा यो कार्यक्रम बनाउँछु, तपाईँको यहाँ आउने समय कति बेला हो भनेर चाहिँ उहाँसँग पहिले चाहिँ उहाँसँग समयले यो बेला चाहिँ म आउने भनेर उहाँले चाहिँ भन्नुभयो हुनाले मैले त्यो अवसर जुटाएको हो। र खास गरेर यसको गूढार्थ हजुरले भनिसक्नुभयो, यसको हाम्रो पर्यटन क्षेत्र र यो सुन्दरतालाई हामीले क्यास गर्न सकिरहेको छैनौँ भन्ने आशयको हो। हामी सुन्दर छौँ, हाम्रो सुदूरपश्चिम सुन्दर छ, सुन्दर हाम्रा चाहिँ विविध आयामहरू अनि पर्यटकीय दृष्टिकोणले हामीले चाहिँ धेरै पैसा आर्जन गर्न सक्ने ठाउँ हुँदाहुँदै पनि हामी त्यहाँसम्म पुग्न सकिरहेको छैनौँ। त्यसै कारण यो सुन्दरतालाई हामीले कमसेकम टेपिङ गर्नु चाहिँ सक्नु पर्यो भन्ने आशयले मैले यो कार्यक्रमको आयोजना गरेको थिएँ। र खास गरेर त्यो उहाँको इमेज र उहाँकै पर्सनालिटीले यो थेक्छ भन्ने आधारले त्यो कार्यक्रमको आयोजना गरेको।
सर, मैले अघि पनि भने डाक्टर साहब, तपाईँ अब लगभग 2.5 वर्षभन्दा बढी भइसक्यो प्रदेश सभामा, थुप्रै कुरा गर्नुभएको होला पर्यटनको बारेमा पनि, धेरै लामो लामो आख्यानहरू दिनुभएको होला। प्रदेश सरकारले पनि त्यही भन्छ सधैँ। तर पर्यटक, खास गरी बाह्य पर्यटक आगमनको दृष्टिले सुदूरपश्चिममा खासै के प्रगति भएको त देखिन्न त।
हामीले प्रोग्राम बनाउन सकेका छैनौँ। विविध छरिएर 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 धेरै कुराहरू गऱ्यौँ होइन, टुक्रा टुक्रामा धेरै कुराहरू गऱ्यौँ, त्यही कुरा धेरैले भन्यो, त्यही कुराका लागि धेरैले धेरैलाई अरूलाई आरोप लगायो। तर प्रोग्राममा त्यो हामीले चाहिँ यो पर्यटन क्षेत्रको यो प्रोग्राम यस्तो बन्न सक्छ, यो प्रोग्राम चाहिँ बनाएर अगाडि बढौँ भन्ने किसिमले हामीले कोही पनि अगाडि लागेन। त्यो हिजो न सरकार लाग्यो, यो सरकार मात्रै होइन, योभन्दा अगाडिको सरकार पनि त्यसरी लागेको देखिँदैन। अब सामान्यतया त्यहाँको स्थानीय मान्छेले आफूले चाहिँ बजेट चाहिँ माग्ने क्रममा ल यो पनि गरिदेऊ न थोरै अलिअलि भनेर केही लाख रुपियाँ कहीँ पर्नु यो ठुलो कुरा भएन। तर त्यसलाई एउटा प्याकेजमा एउटा चाहिँ समग्र एउटा प्रोजेक्ट तयार गरेर चाहिँ बनाउन सकेनौँ। त्यस कारण आज पनि हामीसँग यो ठाउँ अब एक दुई ठाउँहरू त लगभग मोटामोटी तयार हुन लाग्छन्, त्यो हामीले पनि प्रचार गर्नुपर्छ, त्यसलाई हामीले राम्रोसित हेर्नुपर्छ। जस्तो कि हामीले शुक्ला फाँटाको एउटा यो क्षेत्र, अनि त्यसपछि कैलालीका पनि केही क्षेत्रहरू अलिअलि बनिरहेछन्, त्यो बन्न कुरा छ। तर खास गरेर पहाडी क्षेत्रमा हामीले त्यस्तो किसिमको लगानी गर्न सकेका छैनौँ। र त्यो भनेको हामीलाई यो गर्दा यस्तो हुन्छ भन्ने कुराको ज्ञानको अभाव पनि रह्यो र एकअर्कासँग त्यो कनेक्टिभिटीलाई कसरी चाहिँ जोड्ने, तिनीहरूको कनेक्टिभिटी कसरी चाहिँ त्यो स्किम कसरी बनाउने भन्ने कुरामा पनि हामीसँग त्यो मेन पावर पनि भएन अथवा हाम्रो त्यो सोच भएन। त्यस कारण त्यहाँसम्म हामी पुग्न सकेका छैनौँ। अर्को पाटो त हाम्रो छँदैछ आर्थिक विकासको, हजुरले भनिसक्नुभयो, आर्थिक विकास हुँदै गर्दाखेरि यतातिर पनि पैसा खर्च गर्ने आधार बन्ने हो, त्यो चाहिँ हामीसँग नभए हुनाले पनि अलिकति कमी कमजोरी यसमा रहेकै छ।
ठिक छ मान्यज्यू, यो बारेमा अझै विस्तृत कुरा गरौँला। डाक्टर क्याप्टेन उप्रेती चाहिँ यो किताब छ मेरो अगाडि, यो किताब लेख्ने उहाँले जसरी एउटा कार्यक्रमको परिकल्पना गर्नुभयो, तपाईँलाई चाहिँ यो किताब लेख्ने यो परिकल्पना चाहिँ कसरी आयो त?
यो मात्रै होइन, मेरो धेरै पुस्तकहरू छन्, करिब एक दर्जन पुस्तकहरू चाहिँ प्रकाशित भइसकेका छन् होइन। सुरुमा मैले चाहिँ धेरै पहिलादेखि किताबहरू चाहिँ लेख्दै आएको छु खासमा, तर यो टुरिज्ममै कन्सन्ट्रेसन गरेर चाहिँ खासमा एभरेस्ट फ्रम the air भन्ने चाहिँ आकाशमाथिबाट चाहिँ सगरमाथा कस्तो देखिन्छ त्यहाँबाट मैले स्टार्ट गरेको खासमा यो टुरिज्म उसमा। त्यसपछि त्यो सातवटा एडिसन निक्लेको छ Everest from the air, beautiful mountains of Nepal, त्यो एभरेस्ट फ्रम the air जापानिजमा पनि छ, फ्रेन्चमा पनि छ। त्यसपछि Nepal from the sky, Annapurna circuit from pilot's eye view, अनि 360 degree Everest from pilot's eye view. अनि धेरै पहिला चाहिँ उद्योग वाणिज्य सङ्घले धनगढी 15 वर्ष जति चाहिँ इन्क्रेडिबल फार वेस्ट नेपाल, अनि त्यही उसमा चाहिँ इमेजिनिङ फार वेस्ट नेपालदेखि लिएर ब्युटिफुल माउन्टेन्स अफ नेपाल कैयौँ पुस्तकहरू चाहिँ प्रकाशित भइसकेका छन्। अनि त्यही उसमा अब यो चाहिँ कस्तो हो कि यो चाहिँ फरक खालको यो उनीहरू चाहिँ त्यो अरू पुस्तकहरू चाहिँ खासमा त्यो भएको चिजलाई चाहिँ प्रमोसन गरेको हो। तर यसमा चाहिँ के छ भने चाहिँ इमेजिनिङ फार वेस्ट नेपाल भन्नाले कसरी इमेजिन के के गर्न सकिन्छ, अहिले जे हामीसँग छ त्यसलाई चाहिँ के इम्प्रुभमेन्ट गर्न सकिन्छ। अब फर इक्जाम्पल के अरे खप्तड भनौँ, खप्तडमा चाहिँ के के बनाउन सकिन्छ। अहिलेको चाहिँ खालि हिउँ परिरहेछ होइन, तर त्यसमा चाहिँ स्की गर्न सकिने या अरू चिप्लिटी खेल्न सकिने के के गर्न सकिन्छ त। सपोज अब डौन्धराकै त्यो हाडीगाउँ त्यो एरियामा चाहिँ गैडोटी एरियामा कतिवटा लेक बनाउन सकिन्छ, त्यसको चाहिँ चित्रसहित एउटामा चाहिँ रियल पिक्चर छ एउटा पेजमा, अर्को उसमा चाहिँ त्यो इमेजिन गरेर चाहिँ त्यो पिक्चर राखिएको छ। त्यसले गर्दाखेरिमा चाहिँ उहाँहरू जस्तो सांसदज्यूहरू जस्तो चाहिँ जसले चाहिँ योजना बनाउँछन् गभर्मेन्टमा, उनीहरूलाई पनि सजिलो हो, सजिलैसँग चाहिँ त्यो पुरै पढ्नु नपरोस्। त्यो हिसाबले चाहिँ एज अ पाइलट पोइन्ट, पाइलटको आँखाबाट चाहिँ म माथिबाट उड्दै गर्दा म त चाहिँ पुरै नेपालभरि उडेर आउँछु, इन्डियादेखि लिएर चाहिँ इन्डोनेसिया कैयौँ कैयौँ देशहरूमा चाहिँ माथिबाट चाहिँ हेर्ने बेलामा कस्तो देखिन्छ होइन। अब त्यो त यो त बाउन्ड्री त खासमा मान्छेले बनाएको बाउन्ड्री हो, तर माथिबाट हेर्ने बेलामा त सबै एउटै चिज देखिन्छ होइन। तर त्यो फार वेस्टमा उड्ने बेलामा चाहिँ अब एज अ पाइलट के इमेजिन हुनसक्छ, माथिबाट चाहिँ हामीले चाहिँ के यसलाई चाहिँ चेन्ज गर्न सक्छौँ, त्यो चिजहरू चाहिँ यसमा उल्लेख गरिएको छ। प्रायोरिटी वाइज यसमा चाहिँ चिजहरू राखिएको छ।
मैले यो सरसर्ती आज बिहान हेर्दाखेरि पनि तपाईँले भनेको कुरा देखेर म पनि एकदम मलाई पनि कौतूहल जागेको थियो यो किसिमको। त्यसो भने मैले अघि जुन कुरा हाम्रो मान्यज्यूलाई सोधेको थिएँ, तपाईँले यति धेरै लामो समय, आफ्नो धेरै लामो समय जहाजमा आकाशको विचरण गर्ने भ्याउनु भयो होइन, अहिले पनि भ्याइराख्नु भएको छ। र यस्तो तपाईँले आफैले भनिसक्नु दर्जनभन्दा बढी किताबहरू लेखिसक्नुभयो।
अब हामी म सुदूरपश्चिममै म केन्द्रित रहेर कुराकानी गर्न चाहन्छु, किनकि यो किताबै सुदूरपश्चिममै केन्द्रित छ। सरकारहरूले पर्यटनमा हामीले राम्रै लगानी गरेका छौँ त भन्छन्, साँच्चीकै लगानी गरेका छन् त?
मेरो विचारमा चाहिँ छैन भन्छु म। त्यसलाई चाहिँ बाँडिएको छ कि त्यो एउटा पोइन्टमा चाहिँ फोकल पोइन्ट, जस्तै अहिले सूर्यको किरण चाहिँ चारैतिर बाँडियो भने चाहिँ त्यसको पावर त्यति हुँदैन, तर तपाईँ चाहिँ एउटामा कन्सन्ट्रेसन गर्नुभयो भने चाहिँ त्यो आगो बल्छ होइन। त्यस्तै यहाँ चाहिँ विभिन्न क्षेत्रमा चाहिँ रकमहरू बाँडिएका छन् होइन, तर कुनै फोकल पोइन्ट, कुनै चाहिँ यो एउटा प्रोजेक्ट भनौँ, सपोज खप्तडकै कुरा गरौँ या चाहिँ यहाँ डोल्फिनको कुरा गरौँ, डोल्फिन सेन्टर या डोल्फिन पार्क या चाहिँ अरू नेसनल पार्कको कुरा गरौँ, त्यसलाई चाहिँ कन्सन्ट्रेसन गरेर त्यसलाई चाहिँ एउटामा मात्रै एक वर्ष एउटालाई मात्रै फोकस गर्यो भने चाहिँ त्यो देखिन्थ्यो होइन। तर अब गर्न चाहिँ गरेको छ उसमा कागजमा या चाहिँ सबै मन्दिरहरूमा चाहिँ सबै मन्दिरमा चाहिँ 10 लाख 5 लाख 15 लाख गरेर चाहिँ खर्च हुने बेलामा 10-15 करोड नै खर्च भइरहेछ, तर चाहिँ देखेको चाहिँ छैन।
डाक्टर साहब, मान्यज्यू, उहाँले भनेकै कुराबाट म तपाईँको अगाडि बढ्न चाहन्छु। त्यसो भने हामीसँग पर्यटनका त्यसै पनि धेरै विधा हुन्छन् संसारभरि, नेपालमा पनि धेरै विधाहरू छन्, धेरै विधाहरूको बारेमा चर्चा पनि हुन्छ। सुदूरपश्चिमलाई फोकस गरेर कुरा गर्ने हो भने हामीले सबभन्दा बढी फोकस गर्नुपर्ने पर्यटनको कुन चाहिँ विधा हो, कुन चाहिँ क्षेत्र हो त?
हाम्रो पर्यटनको क्षेत्र भनेको त्यही नेचुरल ब्युटी कुरा, त्यो क्षेत्रलाई नै उजागर गर्ने हो पहिलो त होइन। त्यसपछि दुई तिनवटा कुरा छन् हामीसँग। हिजो मात्रै एउटा अर्को पनि त्यसै कार्यक्रममा एउटा प्रेजेन्टेसन थियो, सम्भवतः हजुर चाहिँ त्यहाँ उति बेला निस्कनु भयो होला। एउटा जडीबुटीको सम्भावना भएको क्षेत्र हो यो होइन। अर्को कुरा हाम्रो यो कृषि क्षेत्रलाई हामीले पर्यटनसँग जोड्यो भने अनि त्यो लगानी ठ्याक्कै चाहिँ नि 50% घट्छ, किनभने त्यहाँ एग्रिकल्चर र टुरिज्ममा दुइटैलाई जोड्ने हो भनेपछि तपाईँको त्यो त्यहाँ व्यापार पनि हुन्छ, एग्रिकल्चरसँग जोडिएर त्यहाँको एग्रिकल्चर प्रडक्टको व्यापार पनि हुन्छ। अनि त्यसपछि त्यो एग्रिकल्चर जुन हामी पर्यटकीय उद्देश्यले जो कृषि गर्दैछौँ त्यो कृषिको चाहिँ नि विविधीकरण पनि हुन्छ अथवा त्यसको मोडर्नाइजेसन अथवा मेकानाइजेसन पनि हामीले राम्रोसित गर्न सक्छौँ। अनि त्यो व्यापारको प्रक्रिया पनि बढ्छ र जहाँ हामी अहिले कृषिको सम्भावना अलिकति कम देखिरहेछौँ अथवा कृषि मान्छेहरू तल आइसके भनिरहेछौँ, पहाडबाट झरिरहेछौँ, त्यहाँ चाहिँ मान्छे रोकिने सम्भावना पनि हुन्छ धेरै। अनि समग्रमा यसले चाहिँ हाम्रो जिडिपीमा राम्रो सेवा गर्छ। त्यस कारण कृषिको पाटो चाहिँ छोड्नु हुँदैन। तर यदि सम्भावना त अरू पनि छन्, जस्तो कि तपाईँ हाम्रो खेल पर्यटनसँग मात्रै यसलाई चाहिँ जोड्ने हो भनेपछि त्यसको लागि केही पनि गर्नु पर्दैन। एउटा खेलको नेसनल गेम खेल्ने ठाउँ अथवा त्यस्तो स्टेडियम डडेलधुरामा बनाइदियो, एउटाको डोटीमा बनाइदियो, एउटाको चाहिँ पाटनमा बनाइदियो, अनि एउटाको चाहिँ उतातिर हाम्रो अछाममा अथवा मङ्गलसिममा बनाइदियो भने यति खेलले पनि चाहिँ धेरै चाहिँ कुराहरू जोडिन्छ क्या त्यो। त्यस कारण यसका धेरै सम्भावना छन्। तर हामीले हिजो उजागर गर्न खोजेको त हाम्रो यसको ब्युटिनेस नै हो। तर ब्युटिनेसले मात्रै हुँदैन, आखिर त्यसमा केही अरू अरू आधारहरू जोड्नुपर्छ। हामी कृषि जोड्नुपर्छ सबभन्दा पहिलो कुरा भन्ने लाग्छ पहिले। त्यसपछि अरू एडभेन्चर टुरिज्मका पनि हाम्रा सम्भावनाहरू अरू धेरै सम्भावनाहरू छन्। खास गरेर म त कृषि किन भन्छु भनेपछि यससँग जोड्नुपर्छ भने यसले डबल मैले भने यसको लागतमा पनि धेरै चाहिँ कम लागतमा धेरै काम चाहिँ हुनसक्छ र हाम्रो रोजगारीलाई पनि यसले धेरै राम्रो सपोर्ट गर्न सक्छ। कृषि सबभन्दा पहिलो प्राथमिकता हो।
कुरा त तपाईँले ठिक गर्नुभयो, तर सानो एउटा उदाहरण दिएर भन्छु। एउटा हामीले आफैले पनि केही एउटा कार्यक्रम गर्न खोजेका थियौँ खप्तडमा, अहिले स्थगित भएको छ हाम्रो। करिब 150 जनाको जमघटमा हामीले त्यहाँ एउटा कार्यक्रम गर्न खोजिरहेको थियौँ। जब तयारी गऱ्यौँ हाम्रो पसिना आउन थाल्यो, त्यो सम्भावना नै एकदम कम हुँदै गयो। त्यहाँ रकम मात्रै जोडेर अथवा आर्थिक स्रोत मात्रै जुटाएर पनि हुन सक्ने अवस्था भएन।
बुझेँ, मैले बुझेँ, तर दर्शकहरूले बुझ्छन् कि बुझ्दैनन् यति भनेपछि मैले बुझिसकेँ त्यहाँको समस्या।
अब उहाँलाई त म पछि भनौँला। मैले त्यस भएर खालि गफै मात्रै गरेर तपाईँले जुन अघिदेखि नेचुरल ब्युटी प्राकृतिक सौन्दर्य मात्रै भनेर बडा सुन्दर छ, माथिबाट झन् राम्रो देखिन्छ, हरियो देखियो भने तलाउ देखियो भने त्यसै पनि राम्रो हुन्छ,
त्यसका लागि त्यहाँका अलिकति प्रशासनिक झन्झटको कुरा पनि तिर हजुरले चाहिँ सङ्केत गर्नुभयो होला।
सबै कुराको छ।
त्यो पनि छ होइन, बस्ने ठाउँको अवस्था छैन,
प्रशासनिक झन्झट छ, बस्ने ठाउँ छैन, त्यहाँ सरकारले जग्गा उपलब्ध गराउँदैन, अरू फेसिलिटी दिँदैन।
यस्ता धेरै धेरै कुराहरू छन्। त्यस हुनाले यो पर्यटन क्षेत्र भनेको यो अहिलेको डिबेट भनेको उहाँले गरिरहेको डिबेट अथवा हामीले गरिरहेको डिबेट पनि यो एकै कुरालाई एकै गाँठो मात्रै फुकाउँ भन्ने होइन, ती सबै गाँठाहरू फुकाउनुपर्छ। त्यसका लागि हामीले जो जहाँ छ, जो जहाँबाट सम्भव हुन्छ, जस्तै उहाँले यहाँ उहाँको ठाउँबाट यो सम्भव थियो, यो गर्न सम्भव थियो, यसको बारेमा बहस पैरवी गर्न सम्भव थियो, मान्छेलाई चाहिँ अलिकति दबाबमा ल्याएर यो गर्नका लागि दबाबमा ल्याउने उहाँको तर्फबाट सम्भव थियो, त्यो उहाँले गर्नुभयो। मलाई अलिकति फरक किसिमको जिम्मेवारी होला, अलिकति भए पनि मैले बजेट चाहिँ परिचालन गर्नुपर्छ भन्ने सम्मको दबाब मैले दिन सक्छु होला, त्यसबाट मैले त्यो गर्ने हो। हजुरले चाहिँ उठाइरहनु भएको छ यो कुरा, यो उठिरहेछ, यो भइरहेछ, तर सन्तोषजनक रूपमा एकै ठाउँमा हाम्रो एजेन्डा नै सूत्रीकृत नभएका कारणले चाहिँ यसो भयो। उहाँले भनिसक्नुभयो क्याप्टेन साहबले, एउटा त हाम्रो फन्ड एक ठाउँमा रहेन, एउटा ठाउँमा एजेन्डा सूत्रीकृत भएन क्या हामी चाहिँ यसको त्यही कारणले चाहिँ पनि यो समस्या चाहिँ आएको।
ठिक ठाउँ ठिक कुरा भन्नुभयो। तपाईँले चाहिँ अब आँखा माथिबाट हेर्दा त पुरै प्रकृति देख्नुभयो, प्रकृति दिएका उपहारहरू सबै देख्नुभयो। माथिबाट हेर्दाखेरि चाहिँ सुदूरपश्चिममा पर्यटनका चुनौती चाहिँ के देख्नुभयो त?
अब बाहिरतिर के हुन्छ कि जनरली अब मैले त बाहिरी देशसँग चाहिँ कम्पेरिजन गर्छु कि विभिन्न उसमा, जस्तै अब अहिले यो नेपालको चाहिँ फार वेस्टको प्रब्लम के हो भने चाहिँ अहिलेसम्म लास्ट 50 इयर्सको हिसाब गर्ने हो भने चाहिँ हामीले चाहिँ मिनिमम बजेट चाहिँ यो फार वेस्टलाई चाहिँ पाइरहेको छौँ सङ्घीय 50 इयर्सको कुरा गरौँ न।
प्लिज त्यो होइन, त्यो गर्नु। लास्ट 50 इयर्स
अनि त्यो बेलादेखि चाहिँ हामी चाहिँ मिनिमम बजेटमा छौँ अरू कम्पेरिटिभली अरू प्रदेशको तुलनामा, पञ्चायतकालदेखि नै भनौँ न। अब त्यो हिसाबले त्यसपछिको डेमोक्रेसी, त्यसपछिको अहिलेको रिपब्लिक। अनि अब त्यही चिज जसरी अब इन्डियामा चाहिँ के छ भने चाहिँ नर्थ इस्ट भन्नाले आसाम, त्यो मेघालयदेखि लिएर मिजोरम, नागाल्यान्ड सबै त्यो अरुणाचल प्रदेश ती राज्यहरू आउँछन्। त्यसमा चाहिँ दिल्लीबाट कुनै पनि ठाउँबाट चाहिँ एयर कनेक्टिभिटी सबभन्दा सस्तो छ त्यहाँ। यदि कुनै पनि एयरलाइनले दिल्लीबाट चाहिँ मुम्बई, दिल्लीबाट बेङ्गलोर सबै उडाउँछन्, त्यो चाहिँ सुगम ठाउँ भयो। त्यहाँ उडाउँछ भने चाहिँ त्यसले चाहिँ दिल्लीबाट मेघालयमा चाहिँ के अरे गुवाहाटी उडाउनै पर्यो, गुवाहाटीबाट चाहिँ अरू अरू डेस्टिनेसन नागाल्यान्डमा उडाउनै पर्यो होइन। त्यसैले त्यो ठाउँमा चाहिँ सस्तो चाहिँ एयर फेयर छ होइन। अब यहाँ चाहिँ के भयो भने चाहिँ अनि तिनीहरूले चाहिँ त्यसलाई चाहिँ प्रायोरिटी दिएर बजेट चाहिँ त्यो ती राज्यहरूमा चाहिँ बढी बजेट दिइरहेछ। तर हामी कहाँ के भयो भने चाहिँ लास्ट एप्रोक्सिमेटली 50 इयर्सदेखि चाहिँ बजेट त एकदम मिनिमम छ। अब बजेट नआयो भने चाहिँ विभिन्न ठाउँमा चाहिँ पैसा त बाँड्न, पैसा त चाहिँ युटिलाइज गर्न सकिएन। जो पनि हामीहरूले चाहिँ प्रोग्राम दिन्छौँ, जो पनि यो किताबहरूमा चाहिँ छ, त्यसमा नदिएपछि चाहिँ अनि त्यही 5 लाख यो मन्दिरलाई चाहिँ रङलोगन गर्ने अनि अर्को मन्दिरलाई चाहिँ अर्को 7 लाख दिने, त्यो काम भइरहेछ। त्यसैले चाहिँ सङ्घीय गभर्मेन्ट, सङ्घीय सरकारबाट पनि यो क्षेत्रलाई अहिलेसम्म चाहिँ मिनिमम प्रायोरिटीमा राखेको हुनाले चाहिँ आर्थिक हिसाबले यसलाई चाहिँ प्रायोरिटी दिनुपर्छ, नम्बर 1। नम्बर 2, अघि नै मैले भने जस्तै चाहिँ कैयौँ देशहरूमा, इन्डिया मात्रै नभएर इन्डोनेसियामा पनि त्यो रिमोट एरियामा चाहिँ टिकट सस्तो हुन्छ प्लेनको, तर यहाँ चाहिँ टिकट चाहिँ महँगो छ।
प्लेनको
अनि त्यही उसमा चाहिँ टुरिस्टहरू चाहिँ त टुरिस्टहरूले त 200-300 डलरसम्म चाहिँ धनगढीको काठमाडौँ धनगढी चाहिँ $300 हाल्नुभन्दा मान्छे त काठमाडौँबाट चाहिँ उता कलकत्ताबाट ब्याङ्कक जान्छ होइन, उहाँ चाहिँ त $100 पनि लाग्दैन, $80 टिकट छ। अरू देशमा के छ भने चाहिँ विदेशी र त्यहाँको चाहिँ लोकल मान्छेहरूलाई चाहिँ सेम टिकट लाग्छ, तर नेपालको केसमा चाहिँ त्यो ट्रिपल 3 गुणा बढी छ त्यो टुरिस्टहरूलाई। अनि टुरिस्टहरू यहाँ नआउने खप्तडमा कसरी टुरिस्ट पुग्छ? खप्तडमा चाहिँ त्यो फेरि त्यो अरू अरू चिजहरू त छँदै छैन, मतलब चाहिँ बेसिकली चाहिँ त्यहाँ बस्ने यताउता त्यो होटलहरू त्यो सुविधा सम्पन्न पानी पनि पाउँदैन। मैले हिजो पनि भने त्यहाँ डिभोर्स भएको छ त्यहाँ गएर मान्छे रिसेन्टली म्यारिड कपालहरूको। त्यो भावनाले चाहिँ एउटा त सङ्घीय सरकारबाट चाहिँ बजेट चाहिँ प्रायोरिटीमा राख्नु पर्यो होइन। यो अर्को चाहिँ यहाँ के के गर्न सकिन्छ, एटलिस्ट एक वर्षको चाहिँ 2-3 वटा प्रोग्राम, डोल्फिन पार्क होस् कैलाली जिल्लाको होइन, खप्तडको त अब त खप्तड त 4 जिल्लासँग जोडिएको छ, अनि त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर त्यो खालि घोडा 50वटा घोडा किनेर मात्रै हुँदैन, घोडा त अर्को वर्ष चाहिँ हरायो भनिदिन्छन् होइन, त्यो भइसकेको छ त्यो ठाउँमा। त्यो भावना चाहिँ अब त्यही चिज चाहिँ गुलमर्गमा कसरी चलिरहेछ त, श्रीनगरबाट चाहिँ गुलमर्ग कसरी चाहिँ स्कीहरूको चाहिँ के छ, गुलमर्ग जति खप्तड चाहिँ त्यति एल्टिच्युडमा नहोला, तर चाहिँ सर्टेन चिजहरू चाहिँ ट्रेनिङ दिएर चाहिँ त्यहाँ त गर्न सकिन्छ। त्यसको लागि चाहिँ एउटा त भिजन हुनु पर्यो, यो हामीले चाहिँ यो गर्न सकिन्छ भनेर चाहिँ त भिजन त हुनु पऱ्यो नि त। खप्तड चाहिँ ब्युटिफुल छ, तर ब्युटिफुलको ठाउँमा चाहिँ पुग्न सक्नु पऱ्यो नि त। त्यो भएर चाहिँ यो
एकदमै बडा इम्पोर्टेन्ट कुरा उठाइराख्नु भएको छ सर। अब हामी यहाँ बसेर यो बहस गरिरहेको छौँ टेलिभिजनभित्र, हाम्रा यत्रा ठुल्ठुला नीति के निर्माताहरू, पुरा पर्यटन क्षेत्रका एक से एक विज्ञहरू, संसारलाई पढाउन सक्नेहरू पनि हुनुहुन्छ, उहाँले नबुझिया त होइन होला यो। अनि हाम्रो एउटा त्यसमा जोडेर अनि हाम्रो सबै जति पनि अलिकति बढी सम्भावना भएका खास गरी नेसनल पार्कहरू जो बनाएका छ त्यो चाहिँ आर्मी प्रहरी सशस्त्रले घेराबन्दी गर्यो भने अनि त्यो सबै चिज हुन्छ भन्ने त्यो किसिमको मानसिकता छ त हाम्रो।
अनि नबुझ्या भन्ने शब्द चाहिँ बाट मलाई याद आएको, पोहोर सालको हामी बजेट बनाइरहेको थियौँ। बजेटको चाहिँ नि कार्यक्रमहरू चाहिँ मन्त्रालयबाट मागिरहेको थियौँ, यो तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर समितिमा, प्रदेश सरकारको समितिबाट मागिरहेको छ, तपाईँहरू के गरिरहनु भएको छ, खै हेरौँ त तपाईँको भिजन के हो, तपाईँको चाहिँ गर्नु खोजेको काम के हो भनेर चाहिँ भन्दाखेरि अनि यही हामीसँग रिलेटेड अहिलेको जुन मन्त्रालयसँग रिलेटेड हाम्रो कुरा भइरहेछ, त्यसै मन्त्रालयको सचिवजी, नाम नभनौँ, पोहोर परार सालको कुरा, अनि सचिवजीलाई सोधेँ, अनि राम्रो काम गरेर ल्याएको छु भन्ने आशयले उहाँ चाहिँ कुरा गर्नुभयो।
प्रदेश सरकारको
मैले सचिवजी रियल्ली तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, यसले हाम्रो देश बदलिन्छ, यही कार्यक्रमले देश बदलिन्छ भनेर। होइन सर, त्यो त होइन भन्छ, त्यो त बदलिँदैन, यसले त बदलिँदैन, तर यहाँ यो गर्ने काम हाम्रो हो, त्यही भएर गरे हो, तर यसैले चाहिँ देश बदलिला भन्ने अथवा यो क्षेत्र बदलिला, पर्यटन क्षेत्र बदलिला भन्ने मलाई लागेको छैन भन्ने चाहिँ भन्नुभयो। यसमा हजुरले भने एउटा कुरामा चाहिँ यो कुरा आयो कि के यिनीहरूलाई थाहा छैन होला र भनेर भन्नुभएको थियो नि हजुरले, यदि पढ लेखेका छैन, यदि अरूलाई पढाउन सक्छन् तर यिनीहरूलाई थाहा छैन होला र भन्ने सन्दर्भमा थाहा भएका मान्छेले पनि इन्टरनल रियलाइजेसन त फेरि डिफ्रेन्ट रहेछ नि त एउटा कुरा। त्यस कारण यिनीहरूलाई थाहा कसैलाई नहुनु पनि सक्छ, कसैले त्यो थाहा हुनेले मनमा पनि थाहा हुनु, दिमागले थाहा भएर मात्रै हुँदैन, मैले गर्नुपर्छ मेरो दायित्व हो भन्नु पनि यो भन्न सक्ने मान्छेले मात्रै गर्न सक्ने कुरा हो यो, नत्र अरूले चाहिँ यसै उडाउँछन्, गफमै मात्रै उडाउँछन् पनि। अर्को कुरा हजुरले मलाई एउटा उहाँले भनिसक्नुभयो एउटा इम्पोर्टेन्ट कुराहरू, हाम्रो चाहिँ नि पर्यटक ल्याउनलाई एसेसिबल अथवा उसको सिक्युरिटीको फिलिङ उसलाई हुने गरेर चाहिँ हामी हजुरले पनि भनिसक्नुभयो, यहाँबाट चाहिँ जाने त खप्तड जाने, तर बस्ने कहाँ भन्ने यहीँबाट चाहिँ चिन्ता हुन्छ मान्छेलाई भनेपछि किन जान्छ हो। त्यसमा हुनाले त्यसको सेक्युरिटी फिल हुनु पऱ्यो। अनि उहाँले चाहिँ भनिरहन्छ युगल जोडीहरू गयो भने त उनीहरू अझ बढी सेक्योर भएको ठाउँमा मात्रै त्यहाँ चाहिँ जान सक्ने भए। अब पर्यटक हुने भने पनि फेरि तिनी नै हुन्, बढी उमेरका हिसाबले पनि त हेरिन्छ नि त यसको यस्तो कुरा। त्यस कारण यो एउटा समस्या छ। एउटा समस्या यो बसाइसराईले, खास गरेर बसाइसराईले ठुलो समस्या लागेको छ। उहाँले दुई तिनचोटि रिपिटेडली भनिसक्नुभयो मन्दिरको कुरा। मन्दिर के हुँदो रहेछ भने सर, यो पहाडबाट जब युवाहरू बाहिर निस्के, सबभन्दा बाहिर बसाइसराईमा बाहिर निस्किँदा त युवा नै हुन्छ, युवा बाहिर निस्के तराईतिर आए अथवा चाहिँ विदेशतिर गए, अनि त्यो गाउँमा मोटामोटी 60 वर्षभन्दा माथिका मान्छेहरूको बाहुल्यता हुन्छ अथवा बुढा मान्छेहरू भनौँ, बुढापाका मान्छेहरूको बाहुल्यता छ। उहाँ उनीहरूले चाहिँ योजना, उनको लागि योजना भनेकै मन्दिर हो। फेरि गर्ने उनले डिमान्ड गर्ने कुरा के हुन्छ भनेपछि मन्दिर बनाइदिनु मेरो छेउको घरको छेउको। अनि अर्को राजनीतिवालाले गरिदिनु काम, राजनीतिमा लागेका मान्छेले गरिदिनु पर्ने काम भनेको छोराका लागि विदेशको कहीँ कन्ट्याक्ट गरिदियो, कसै मेन पावरलाई, पैसा कम लिने मेन पावरलाई अथवा अलिकति सेफ हुने किसिमको मेन पावरलाई कन्ट्याक्ट गरिदिनु एउटा काम गाउँमा मन्दिरमा चाहिँ पैसा हालिदिनु, योभन्दा बाहेक कुरै उठ्दैन। त्यही युवा त्यो गाउँमा भइदिएपछि त डिमान्ड त्यो ढङ्गले आउँदैन थियो, कुनै प्रोडक्टिभ सेक्टरमा लगानी गर्नका लागि डिमान्ड आउँथ्यो होला। अनि तिनीहरूलाई हामी अलिक मार्सलाइजिङ गरेर कमसेकम तिमीहरू समूहमा यो काम गर न भन्नलाई पनि सजिलो हुन्थ्यो होला, कन्भिन्स गर्नलाई सजिलो। बुढापाका मान्छेलाई चाहिँ त्यो कन्भिन्सै गर्नु पनि गाह्रो छ। त्यस कारणले यो एउटा यो फेनोमेना, हाम्रो सोसल फेनोमेना यो ढङ्गले जो आइरहेको हुनाले त्यस कारणले अनावश्यक ठाउँमा चाहिँ खर्च भइरहेछ, साना साना मन्दिरमा बढी खर्च भइरहेछ। मन्दिरका साना साना मन्दिरमा मात्रै खर्च भएको कुरालाई एक ठाउँमा राखेर हामीले जिल्लामा दुई तिनवटा मन्दिर मात्रै पनि बनाउने हो, ल ठिकै छ मन्दिरै बनाऊ, जिल्लाका दुई तिन मात्रै बनाउने हो भने अहिलेसम्म राम्रो अच्छा खासा मन्दिरहरू बनिसक्थ्यो क्या। त त्यस्तो किसिमको अवस्था चाहिँ नि
मन्दिरको कुरामा एउटा प्लिज तपाईँले अब कतिको त्यसलाई त्यसको अनरसिप लिनुहुन्छ। सुदूरपश्चिमका केही जो तान्त्रिक विधिबाट बनेका मन्दिरहरू भनिन्छ जसलाई धेरै लामो, जसको इतिहास धेरै लामो छ, म भिजिट गर्न आफै पनि जाँदाखेरि बडा कङ्क्रिटिङ भएका छन्, एकदम हेर्नै नसकिने रङ लागेका छन्, पुरा वरिपरि चाहिँ नि बाउन्ड्री लागेको छ।
हाम्रोमा पहिले माणो हुन्थ्यो होइन, त्यसलाई माणो भन्थ्यो, अहिले मन्दिर बनाएको थियो। फेरि मन्दिरमा पनि अलिकति कलात्मकता त हुन्छ नै, हुन्थ्यो अगाडिकाहरू, यसमा कलात्मकता पनि खासै देखिँदैन, कङ्क्रिटको एउटा घर हो त्यो।
अनि तपाईँहरूकै कारणले एउटा हाम्रो यहाँको पुरातत्व विभागमा जानुपर्ने, त्यसमा सूचीकृत हुनुपर्ने त्यो बाहिर निस्क्यो होइन, तपाईँहरूकै कारणले त्यो तपाईँहरूको
मेरो जातिको कारणले।
भने सांसदहरूले त्यो जिम्मेवारी लिनुहुन्न,
सांसदहरूको पनि क्याटेगोरी चाहिँ फरक फरक हुन्छ।
त्यो त त्यसरी भन्न पाइएन। एउटा अर्को कुरा गरौँ, तपाईँसँग त्यसपछि कुरा गर्ला।
म एकदम सबभन्दा बढी सुन्छु, क्याप्टेन साहबले पनि त्यो कुरा सुन्नुभएको होला। हामी धनगढी महेन्द्रनगरदेखि उरै भन्ज्याङको कुरा गर्छौँ, मानस सरोवरको कुरा गर्छौँ, यति लाख पर्यटक हामी लगेर जान्छौँ पर्यटक, धार्मिक पर्यटक भनेर। उता भारतले चाहिँ कालापानी हुँदै सडक बनाइसक्यो, इन्डियाको रक्षा मन्त्रीले उद्घाटन समेत गरिसक्नुभयो। यो त्रिपक्षीय तीन देशको कुरा हो। यो गफै गफ मात्रै हो कि साँच्चीकै यो हामी जो द्रुत मार्गको कुरा गर्छौँ त्यो बन्यो भने चाहिँ वारवार्ती भोलिदेखि पुरा चाहिँ लस्कर लाग्छ यो पर्यटकको?
मलाई त्यस्तो लाग्दैन होइन। त्यसको कारण के हो भने चाहिँ अहिले भर्खरै महाकुम्भ भएको थियो प्रयागराजमा, त्यसमा चाहिँ हाम्रो यहाँको उपस्थिति न्यून थियो। प्रत्येक इन्डियाको प्रत्येक स्टेटबाट चाहिँ कैयौँ धार्मिक संस्थाहरूले चाहिँ आफ्नो प्रचार प्रसार चाहिँ गरेका थिए होइन। तर यहाँको हाम्रो चाहिँ पशुपतिनाथकोतिरबाट या चाहिँ एउटा खालि वैष्णवकोतिरबाट चाहिँ थियो सानो, त्यो पनि एकदमै मिनिमम धेरै सानो उपस्थिति थियो। तर अरू उसमा चाहिँ उनीहरूको के थियो भने चाहिँ लाखौँ करोडौँलाई चाहिँ प्रचार प्रसार कुनै पनि ठाउँमा बद्रीनाथबाट आएको चाहिँ बद्रीनाथ मन्दिरबाट चाहिँ त्यति प्रचार प्रसार थियो। एउटै सानो सानो कम्युनिटीबाट पनि त्यति ठुलो प्रचार प्रसार थियो होइन। नेपालबाट चाहिँ कुनै प्रचार प्रसार थिएन हाम्रो उसको। त्यो त मेन हो, त्यहाँ चाहिँ अलमोस्ट 60 करोड प्लसले दर्शन गरेका थिए। अब त्यस्तो ठाउँमा नभएपछि चाहिँ यो हुँदैमा बेसिक चिज, फन्डामेन्टल बेसिक चिजहरू चाहिँ भएन भने अनि त्यो द्रुत जुनसुकै मार्ग बनाए पनि अब यहाँ टुरिस्टहरू चाहिँ आउन सक्ने ठाउँ छैन। ठाउँ किन छैन भने चाहिँ एयरफेयर एकदम महँगो छ, त्यो एयरफेयरमा त आउँदैन।
यो त यिनीहरूले त यो कुरा त द्रुत मार्गसँग इन्डियासँग जोड्ने कुरा गरिरहेछन्।
हजुर हो, इन्डियासँग अब इन्डियनको उसमा चाहिँ उनीहरूले जबसम्म फेसिलिटी भएन नि, अहिले कस्तो छ भने चाहिँ अहिलेको त इन्टरनेट जमानामा चाहिँ त्यत्तिकै हावाभरमा चाहिँ मान्छेहरू चाहिँ आउँदैनन् जबसम्म चाहिँ फेसिलिटीहरू छैनन्। त्यो तुरन्तै थाहा भइहाल्छ यहाँ चाहिँ बस्नलाई ठाउँ नै छैन भने त्यो बस्नलाई त त्यो एकोर्डिङली रिसोर्टहरू, होटेलहरू, विभिन्न खालका चाहिँ होटेलहरू हुनु पऱ्यो नि। अहिले धनगढीमा किन चाहिँ यो भिड छ भने चाहिँ यहाँ त व्यवस्था छ, व्यवस्थित होटेलहरू छन् होइन। तर त्यही चिज चाहिँ माथि दार्चुला पुग्नुभयो या चाहिँ बाजुरा पुग्नुभयो भने चाहिँ कम हुँदै गइरहेछन् होइन। त्यो हिसाबले चाहिँ यो टाइम लाग्छ, हुँदै नसक्ने भन्ने कुरा होइन, तर त्यही उसमा चाहिँ सेम मोमेन्टमा चाहिँ मोमेन्टममा कामहरू अगाडि बढ्नु पर्यो।
सही कुरा गर्नुभयो, किनकि त्यो देखिनु पनि लागेको छैन तपाईँसँग त्यो पोलिटिकल कुरा, उहाँसँग भन्दा पनि तपाईँ त पोलिटिकल मान्छे। जुन मैले अघि कुरा गरेँ, यो जुन मानस सरोवरको जो कुरा उठ्छ त्योमा चीन, भारत, नेपाल जोडिन्छ। भारतले आफ्नो तेरोबाट बाटो बनाइसक्यो, हामी अर्को बाटो बनाउनुपर्छ भनेर खुब जोडदार लागिसकेका छौँ, लागिरहेछौँ नि त हामी। त्यो बन्यो भने पनि सम्भव छ, यहाँबाट एकदम दिनको सयौँ गाडीहरूको लस्कर लाग्ने।
एकै त्यही मात्रै होइन, अरू प्रयोजन पनि हुन्छ। तपाईँ मानसरोवरसम्म पुग्ने हो भनेपछि तपाईँले मानसरोवरमै पुगेसम्म भन्छ भने त्योभन्दा पनि चिनको नाका पछि खुल्ने सम्भावना भयो नि त, उतातिर पनि हाम्रो व्यापारको सम्भावना पनि भयो नि त। अब यतातिरबाट जाने उरै भन्ज्याङको हुँदै चाहिँ जाने बनायो भने हाम्रो दुइटै के हुन्छ, त्यसबाट उतातिर लगेपछि उत्तरतिर अझ मानसरोवरलाई पनि यसले जोड्यो, हाम्रो चाइनाको व्यापारलाई पनि यसले चाहिँ अलिकति सहज भयो। तर समस्या के हो भनेपछि हामी अहिले कनेक्टिभिटी आजको दिन ल मानौँ हामी चाइनासँग यहीँनिर जोडियो भनेपछि हामीले के बेच्छौँ चाइनालाई, चाइनालाई दिन्छौँ के, चाइना हामीसँग के माग्छ, हाम्रो कुन चाहिँ वस्तुमा चाइना डिपेन्डेन्ट होला, कुरा त यो हो नि त। त्यस कारण सबभन्दा पहिले हाम्रो प्राइमेरी सेक्टर छ नि सर, त्यही पनि हामीले त्यसलाई बलियो बनाउनु अथवा म्यानुफ्याक्चरिङ सेक्टर छ, यसलाई जोडेर बलियो बनाउनु जरुरी छ। अहिले हामीलाई चाहिँ नि हिजो हामीले जो कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो त्यो जडीबुटीको हामीले अलिअलि छ भने त त्यही जडीबुटी त हो नि हाम्रो यो क्षेत्रमा। त्यो जडीबुटी पनि तपाईँ मलाई एक दुई क्विन्टल एकवटा जडीबुटी एक दुईवटा क्विन्टल जम्मा गर्नलाई त कई दिन लाग्छ फेरि, त्यस्तो अवस्था छ। त्यसले त्यो हाम्रो निर्यातका लागि पर्याप्त किसिमको परिमाण हो त होइन नि त। त्यसो भन्नाले हामीले गर्नुपर्ने त अझ यहीँ पनि धेरै छ। हामीले चाइनाको बाटो खुलेन भनेर अहिले त्यति त्यो हुनुभन्दा कमसेकम हामी यसका लागि तयार भइसकेका छौँ। यो हामी म्यानुफ्याक्चरिङको यो साइडमा अथवा हामी कृषिको यो साइडमा, जडीबुटीको यो साइडमा हामीले काम गर्न जरुरी छ भन्ने किसिमको कुरा हामीले चाहिँ अगाडि बढाउनु, त्योभन्दा अगाडि यो बढाउनु जरुरी होला जस्तो लाग्छ एउटा कुरा। दोस्रो कुरा हजुरले चाहिँ हाम्रो यहाँ आएको यत्रो चाहिँ यो काठहरू हेरिरहेछौँ, देखिरहेछौँ, अनि सँगसँगै अरू पनि के काठहरू तिनीहरूले जो बनाउँदै गरेको जो प्रविधि प्रयोग गरिरहेछन् नि काठहरू बनाउने कति सजिलो तरिकाले बनाइरहेछन् प्रविधि प्रयोग गरेर, अनि सानो इकाइको माने परिमाणमा पनि काठ भएर राम्रो राम्रो फर्निचरहरू निकालिरहेछन्, अनि त्यसपछि एक्सपोर्ट गरिरहेछन्। हामीसँग त त्यो काठको भण्डार छ बाबा, हाम्रो त त्यो काठ सबै देशसँग त छैन नि त।
अनि त्यसको हामीले मात्रै त्यो प्रविधि ल्याएर हामीले चाहिँ एउटा ठुलो एउटा काष्ठ उद्योग, दुईवटा खाले काष्ठ उद्योग, एउटा गैर काष्ठबाट हुने चाहिँ त्यो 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 पेलिएर बनाउने एउटा त्यो काठ खास गरी त्यो प्लाईहरू उन्ने एउटा राम्रो स्ट्यान्डर्ड काठ, दुईवटा काठको तपाईँ इन्डस्ट्री लाउनुहोस् न, तपाईँसँग कति किसिमका सम्भावनाहरू खुल्छन् र अनि त्यसबाट तपाईँको टुरिज्मको पनि त्यसैसँग त्यसलाई टुरिज्मसँग जोडेर लैजानुहोस्। अब अनि यसै धेरै आइडियाहरू धेरै छन्, सम्भावनाहरू धेरै छन्, तर हामी कनेक्टिभिटी चाहिन्छ जरुर, तर कमसेकम हामीले त्यो कनेक्टिभिटीबाट हामीले के फाइदा उठाउने हो त भन्ने किसिमको हाम्रो पूर्व तयारी पनि चाहिएला। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो यसको लागि।
कनेक्टिभिटी त चाहिन्छ सर। मैले एकचोटि धेरै पहिले म मनाङ जाँदाखेरि फर्स्ट टाइम, मलाई लाग्छ करिब 12-13 वर्ष अगाडि कुरा हो, त्यहाँ उपल्लो मनाङले त्यो सडक यातायातको त्यति धेरै डिमान्ड गर्दैन थियो। ठुलो पुरै गाडी सरर पुग्ने खालको उहाँहरूले त्यति धेरै प्रायोरिटीमा पर्दैन थियो। किन भन्नु मैले सोधेँ त्यहाँ लेमेनको हिसाबले, उहाँहरूले के भन्नुभयो भने चाहिँ यहाँबाट जब पर्यटकहरू हिँड्छन्, हाम्रो प्रत्येक घर त्यो आफैमा एउटा डेस्टिनेसन हो। त्यहाँ आउँछ, एक गिलास एउटा पानी खाला, एउटा चिया खाला, कफी खान्छ या त्यहाँको फापरको अम्लेट खाला, पैसा पे गर्छ, जान्छ। अनि उसले त्यो 2-4 किलोमिटर पनि 3-4 घन्टा लगाएर हिँडिदिन्छ, त्यो टुरिस्टहरू हिँडिरहेको हुन्छ।
नै कनेक्टिभिटी त्यो हिसाबले त अब त्यो एउटा त्यो त उसको अर्कै मिसनै पनि त्यो भइहाल्यो। कनेक्टिभिटी त चाहिन्छ, तर कनेक्टिभिटीको फाइदा उठाउनका लागि अथवा सडक सञ्जालको फाइदा उठाउन लागि होइन, खास गरेर यातायातको फाइदा उठाउन लागि हामीसँग के हुनु पर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
सर, म यो किताबकै, तपाईँको किताबमा मैले दुई चारवटा बडा मलाई एकदमै भित्रदेखि छोयो, त्यो मध्येको केही कुरा गर्छु। तपाईँले यसमा यो उसको एउटा इमेज बनाउनु भएको छ, यस्तो हुनसक्छ भनेर, खप्तडको त्यो स्की गर्न सकिने, अरू अरू गर्न सकिने। यदि साँच्चीकै सरकारहरू गम्भीर भयो भने सम्भव छ त्यो?
एकदम सम्भव छ, एकदमै सम्भव छ।
के के गर्नुपर्ने हो त्यसो हो भने?
गर्नुपर्ने के हो नि, त्यही हाम्रो चाहिँ मेन सांसदज्यूहरू उहाँ चाहिँ कस्तो हुनुहुन्छ मलाई थाहा छैन होइन, अनि नामअनुसारले त एकदम राम्रो हुनुहुन्छ। तर मेन चाहिँ मैले चिफ मिनिस्टरलाई पनि हाम्रो यहाँको उहाँलाई पनि मैले चाहिँ टाइम लिएर घन्टौँ चाहिँ एक्सप्लेन गरेको छु। उहाँले के भने तपाईँ केही गर्नु पर्दैन, गुलमर्ग यहीँनिर हाम्रो चाहिँ एकदमै नजिक छ, त्यहाँ चाहिँ 8-10 जनाको टिम बनाउनुहोस्, त्यहाँ गएर हेर्नुहोस् मात्रै, केही गर्नु पर्दैन, हेरेर आउनुहोस्। त्यही चिज चाहिँ हामीले अहिले त कस्तो छ भने चाहिँ अहिले त हामी धेरै अगाडि पुगिसकेका छौँ। यो अहिलेको संसार चाहिँ जस्तै मोबाइल भन्नुहोस् न, मोबाइल कति हाइटेक भइसक्यो अहिले चाहिँ। अहिले मैले चाहिँ बेसिक चिजमा चाहिँ अब म यो बनाउँछु भनेर त त्यो काम छैन नि त। अहिले त अहिलेसम्म कहाँसम्म डेभलपमेन्ट पुगेको छ त्यसभन्दा माथि चिज सोच्ने हो होइन। अब बेसिक चिज हामीले चाहिँ खप्तरमा गएर अहिले हामीले चाहिँ रिसर्च गर्नुपर्ने त्यति धेरै जरुरी छैन, किनभने त्यो त भइसकेको छ, अरू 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 मान्छेहरूले नै त्यसको रिसर्च गरिसकेका छन्। त्यही एक्ज्याक्टली खप्तड जस्तै त गुलमर्ग हो। अनि गुलमर्गमा त त्यहाँ चाहिँ त कैयौँ वर्षौँदेखि चाहिँ त्यहाँ अध्ययन गरेर काम भइसकेको छ। अब यति नजिकको गुलमर्गमा गएर चाहिँ एकचोटि चाहिँ चिफ मिनिस्टरदेखि लिएर यहाँ फेरि के छ भने चाहिँ खालि आइएनजिओले नै पैसा हालिदिनुपर्छ घुम्नलाई पनि, मन्त्रीहरूलाई पनि आइएनजिओले पैसा हाले मात्रै त्यसपछि जान सक्छन्, त्यस्तो हुनुहुन्न। त्यो त चाहिँ आफै क्यापेबल हुनुपर्छ। यदि यो प्रदेश सरकार चाहिँ सेल्फ सस्टेन हुनुपर्छ नि त। अनि त्यो हिसाबले चाहिँ त्यहाँ गएर हेऱ्यो भने चाहिँ सिम्पल कुरो त्यो चाहिँ केही पनि होइन। 1-1.5 महिना 2 महिना मैले त के भनेको थिएँ भने चाहिँ यहाँको चाहिँ 20-25 जनालाई चाहिँ ट्रेनिङ दिउँ, स्की गर्नलाई चाहिँ एक्सपर्टिजको उसमा ट्रेनिङ गरौँ। त्यो भयो भने चाहिँ एउटा चाहिँ रोजगार पनि मिल्छ तिनीहरूलाई। त्यसपछि चाहिँ कसरी त्यो ठुलो प्रोजेक्ट होइन, त्यो चाहिँ खालि के छ भने चाहिँ यो कैयौँ देशमा छ, जति पनि जहाँ पनि हिउँ पर्छ त्यो सानो एउटा चाहिँ वायर चाहिँ तारको उसमा चाहिँ तलसम्म गइरहेको हुन्छ, त्यसमा चाहिँ केही गर्नु सकेन भने चाहिँ खालि पोल मात्रै रोप मात्रै झुन्डिरहेको हुन्छ, त्यो चाहिँ माथि आउने हो। त्यो खालि एउटा इलेक्ट्रिक उसले चाहिँ त्यो माथि आउँछ, त्यसमा चाहिँ झुन्डेर मान्छेहरू चाहिँ झुन्डेर भन्नाले तल तल स्की नै हुन्छ। यदि पैसा छ भने चाहिँ त्यो बसेर आउने पनि मिलाउन सकियो, नत्र झुन्डेर मात्रै पनि त्यो स्की गरेर चाहिँ माथि आउँछ। त्यसपछि चाहिँ हाईमा पुगिसकेपछि चाहिँ अनि तल चाहिँ स्की गर्ने हो। त्यहाँ चाहिँ सबै तलसम्मै हिउँ पर्छ, हिउँ भइराख्ने भन्ने कुरा होइन, त्यो माथि माथि चाहिँ हिउँ हुन्छ होइन। त्यो बेलामा चाहिँ करिब करिब 300-400 मिटर चाहिँ हामी त्यो 2-3 मिटर सधैँ फेरि वर्षभरि नै हिउँ हुने होइन। त्यो हिसाबले चाहिँ एकदमै फिजिबल छ। फिजिबल नहुने चाहिँ एटलिस्ट चिप्लेटी अहिले चाहिँ मान्छेहरू कस्तो भने चाहिँ त्यत्तिकै आफै लडेर चाहिँ चिप्लेटी खेल्दै तल पुगिरहेछन्। त्यो त चाहिँ एकदमै त्योभन्दा दर्दनाक केही हुनसक्छ? त्यति ब्युटिफुल खप्तडमा चिप्लेटी खेल्ने बेला चाहिँ सुतेर चाहिँ मान्छे तल आउन सक्छ?
यो त खालि बोर्ड मात्रै, स्केटिङ बोर्ड मात्रै पनि हामीले चाहिँ 50वटा त्यहाँ उपलब्ध गरिदियो, 20वटा मात्रै गरिदियो भने पनि त्यो देखिने बेलामा कति राम्रो देखिन्थ्यो। स्केटिङको बोर्डलाई त पैसा लाग्दैन, यदि त्यो छैन भने चाहिँ हामी उठाउन पनि सक्छौँ, चन्दा उठाउन सक्छौँ होइन।
सही कुरा गर्नुभयो सर। अझ अर्को पनि प्लिज
त्यसैले चाहिँ त्यो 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 चाहिँ ठुलो कुरा होइन होइन, तर त्यसको लागि चाहिँ भिजन त हुनु पऱ्यो नि त। र यो वर्ष हामी चाहिँ यो गरौँ, यति सामान लिएर आउँ, त्यसपछि त्यहाँ दिउँ होइन। त्यो धेरै अब त्यसमा चाहिँ करप्सन पनि, करप्सनको सोच्नै भएन। त्यो यो 2-4 लाख रुपियाँ मात्रै त्यो कति खर्च गर्दैछु। अघि मैले भने त्यो म त के अरे भगवान्लाई, मन्दिरलाई मान्ने मान्छे हो, मन्दिरलाई पनि गर्नुपर्छ, तर चाहिँ यस्तो चिजहरूमा चाहिँ बढी कन्सन्ट्रेसन गऱ्यो भने चाहिँ त्यसको चाहिँ रिजल्ट चाहिँ राम्रो आउँछ, मान्छेले रोजगार पाउँछन्, त्यहाँ घोडाहरू पनि हुनुपर्छ, अरू कैयौँ चिजहरू पनि हुनुपर्छ। तर चाहिँ त्यो स्कीको कुरा चाहिँ गर्ने बेलामा चाहिँ स्की चाहिँ सम्भव छ कि छैन भन्नुभयो हुनाले स्की चाहिँ एकदमै सम्भव छ।
स्की मात्रै होइन, त्यहाँको जुन किसिमको एउटा इमेज तपाईँले बनाउने प्रयास गर्नुभएको छ यो चित्रमा,
हजुर हजुर हजुर, त्यो सबै चाहिँ पोसिबल छ।
त्यसो भने तपाईँलाई एकैछिन रोकेर हडल त छ नि सर, सबभन्दा ठुलो त नीतिगत हडल नै छ, जसको बारेमा कोही पनि बोल्नुहुन्न।
हजुर
नीतिगत हर्डल धेरै छैन। फेरि मान्छेले यो नीतिगत समस्या छैन भनेर नीति त हामीहरूले नै बनाउने हो नि, त्यस कारण कहीँ अन्त अर्काले बनाएर दिने हुनाले दिएको छैन उनीहरूले भन्ने त भएन।
एउटा वन ऐन त संशोधन गर्न सक्नु भएको छैन सर।
वन ऐन पनि आवश्यक होइन, त्यति जति वन ऐन छ नि त्यसै ऐनले पनि काम गर्छ क्या। हामी अर्का ऐन समस्या देखाएर पन्सिने मात्रै हो क्या। त्यहाँदेखि वनको त्यो काठको व्यापार गरेर भन्नेबाट कसले रोकेको छ र? अनि त्यो चाहिँ म जो नयाँ टेक्नोलोजी कुरा ल्याउने त्यो भनेको त्यसमा त निजी स्रोतलाई के अरे निजी क्षेत्रलाई परिचालित गर्नु पर्ला र निजी क्षेत्रलाई त्यो कुरालाई चाहिँ आधार बनाइदिने कुरा कहाँनिर कुन ऐनले रोकेको छ र? त्यो धेरै मान्छेहरू यहाँ ऐनले अप्ठ्यारो पार्यो भनेर चाहिँ भनिरहेछन्। त्यो ऐनले अप्ठ्यारो पारे होइन कि उनको मनले अप्ठ्यारो पारिरहेको छ क्या, त्यसो समस्या हो त्यो। त्यसमा हुनाले धेरै गर्न सकिन्छ, गर्न यही विधिबाट पनि धेरै चाहिँ गर्न सकिन्छ। सबभन्दा ठुलो कुरा के हो भने हामीले सरकार यो निजी क्षेत्रले धेरै कुरामा लगानी गर्न रिस्क मान्छ। त्यसो हुनाले प्रोजेक्ट बनाएर मोटामोटी पूर्वाधारहरूको केही केही कुराहरू खडा सरकारी क्षेत्रले गरिदिनु पर्यो, पब्लिक क्षेत्रले।
मेरो प्रश्नै त्यहीँनिर हो मान्यज्यू, किन भएन भन्ने हो त, कहिलेसम्म सोध्ने त, अब उत्तर कहिले पाइने?
त्यो किन भएन भन्ने त किन भएन भने त्यही त मैले भने नि कि गर्नुपर्छ भन्ने मान्छे पनि हाम्रो त्यहाँ कमी कमजोरी भयो नि, त्यस्ता मान्छे आएनन् गर्नुपर्छ।
12 लाख CFT छ कैलाली कञ्चनपुरदेखि लिएर सुदूरपश्चिममा, एउटा तथ्याङ्क
किन भएन भने त्यसमा कुनै इन्ट्रेस्ट होला, कसैको इन्ट्रेस्ट होला, कसैले चाहिँ रिस्क महसुस गरे होला, त्यहाँ चाहिँ जो कानुन नीतिगत रिस्क
केही गर्न थाल्नुभयो भनेपछि अनि दिगो वन व्यवस्थापनका नाममा के का के का नाममा ऐन ल्याउनु, नीति ल्याउनु।
त्यस्तो अप्ठ्यारो छैन, नगर्न सकेर रिस्क महसुस गरेर त यसो देश कसरी चल्छ हो? अलिकति त्यति रिस्क त लिनुपर्छ नि, त्यो रिस्कै छैन वास्तवमा।
मेरो प्रश्न के हो भने मान्यज्यू, किन यसरी यी सबै कुरालाई च्यालेन्ज गरेर नयाँ ढङ्गबाट किन बहस हुँदैन? हामी त परम्परागत रूपमा जे पहिलेदेखि थियो, उहाँले धेरै पटक गुलमोहरको कुरा गरिराख्नु भएको छ, जहाँ सम्भव छ हामी कहाँ सम्भव छैन?
अनि बहस त भएकै छ, बहस नभए होइन, बहस त भइरहेछ, बहस त्यही त
बहस मात्रै भएर हुने हो कि त्यसलाई पनि त्यो हडलहरू छन् त्यसलाई पन्छ्याएर अलि नयाँ ढङ्गले जाने,
हर्डल म त्यो कुरामा त मैले हजुरसँग डिफर गरेँ, हर्डल छैन भन्छु म, धेरै हर्डल होइन, त्यो ठुलो हर्डलै होइन नि, कहाँनिर हर्डल छ?
त्यो मानसिकता मात्रै हो।
मानसिकताको समस्या हो। त्यो काम चाहिँ गर्ने बरु आइडिया हुँदैन, यसो गर्ने ठ्याक्कै स्टेप स्टेपमा हुन्छ नि, एक खुट्टा यहाँ राखेर दोस्रो खुट्टा यहाँ राखौँला भन्ने हुन्छ नि त, उनले दोस्रो खुट्टा कहाँ राखौँला भन्ने सोच्दैनन् नि त, एकै खुट्टा मात्रै राख्ने देख्छन्, त्यसपछि कहाँ राखौँला थाहा छैन, त्यस कारण एकै खुट्टा अगाडि चलाउँदैनन् त्यो। तर हेर्नु पऱ्यो, भिजनरी भनेको के हो भनेपछि लास्टसम्म म यो यसको छेउसम्म यसरी जान्छु भन्ने सोच्नु पऱ्यो, त्यो चाहिँ सोच्दैनन् क्या पोलिटिसियनहरूले पनि, त्यहाँसम्म सोचेको छैन, त्यही हो समस्या भने।
एउटा अर्को तपाईँले डल्फिनको कुरा उठाउनु भएको थियो हिजो प्रोग्राममा पनि, त्यो डल्फिनको 57 सालतिर, 57-58 सालतिरको कुरा हो। त्यहाँ भोजराज श्रेष्ठ हुनुहुन्छ, अब धेरै वृद्ध भइसक्नुभयो, उहाँले निकै लडाइँ गर्नुभयो त्यो त्यहाँ डल्फिन छ डल्फिन छ भनेर सङ्ख्या तोकेर भन्नुभयो, उहाँलाई धेरै टिका टिप्पणी भयो। अहिले त्यहाँ डल्फिन छ भनेर सबैले मान्छन्। डल्फिन पार्क चाहिँ सम्भव हो?
एकदमै सम्भव हो होइन। त्यही भएर मैले हिजो त्यही भनेको थिएँ, उहाँहरूले चाहिँ त्यो हेर्नुपर्छ, त्यो ठाउँमा जुन ठाउँमा चलिरहेछ नि प्रोजेक्टहरू। अब यहाँ हिजै पनि मान्छेहरूले के भन्यो भने चाहिँ यो पोसिबल छ कि छैन डल्फिन पार्क, यो पानी त्यहाँ अर्कै हुन्छ, यहाँ पानी अर्कै हुन्छ, त्यो त समुद्रको जनावर हो, त्यो सब त्यो खालि त्यो कल्पना मात्रै हो। त्यो जुन चाहिँ छ नि त्यो चाहिँ त्यसलाई चाहिँ त्यसलाई मैले पोजिटिभ ऊ भन्दैन, त्यो चाहिँ खालि एक्स्ट्रा सेन्सिटिभिटी भयो कि त्यो। किनभने चाहिँ त्यो समुद्रको हो, डल्फिन समुद्रको चाहिँ स्तनधारी के अरे जनावर हो, तर त्यो चाहिँ के भयो भने चाहिँ समुद्रबाट आउँदै गर्दा यतातिर रोकिएको हो, मोहना र कर्णालीमा चाहिँ रोकिएको हो। तल चाहिँ त अब यिनीहरू समुद्रमा जान सक्दैनन्, त्यहाँ त ब्लकेट छ इन्डियाको त्यो त्यो नदीमा। अब त्यो भएर चाहिँ यिनीहरूको के छ भने चाहिँ डोल्फिनको यही पानीमा यिनीहरू चाहिँ सर्भाइभ भइसके।
बाँच्न सक्ने भइसक्यो अब।
त्यसैले चाहिँ त्यो चाहिँ त्यो स्विमिङ पुल तिनीहरूको लागि जुन बनाइने स्विमिङ पुल हो त्यो धेरै ठुलो पनि होइन। यो प्रोजेक्ट चाहिँ एकदम मल्टिमिलियनको चाहिँ प्रोजेक्ट होइन। अनि त्यसले चाहिँ के गर्छ भने चाहिँ सेम जुन चाहिँ पानी चाहिँ त त्यो मोहना र त्यहाँको पानी त एउटै हुन्छ। त्यसैले त्यो के गर्छ भने चाहिँ तिनीहरूले चाहिँ सेम वाटर, अब यो चाहिँ फेरि डोटीमा गएर डन्ध्रामा गएर चाहिँ त्यो पोसिबल छैन, किनभने कम्प्लिटली पानीको चाहिँ क्वालिटी चाहिँ फरक फरक पर्छ होइन।
ओके,
त्यसैले त्यही क्वालिटी जुन मोहनाको चाहिँ र कर्णालीको चाहिँ पानी छ त्यो क्वालिटीसँग मिल्ने हो भने चाहिँ त्यो केही पनि ठुलो कुरै भएन होइन। यसमा चाहिँ एकदमै पोसिबल चाहिँ छ, यो प्रोजेक्ट पोसिबल पनि छ, फिजिबल पनि छ अहिलेको लागि। भोलि सङ्घीय सरकारले यसलाई चाहिँ इलिगल गरिदियो भने चाहिँ त्यसपछि त्यो च्याप्टर नै क्लोज हुन्छ। कैयौँ देशमा त्यो पनि गरेको छ।
मैले अलि बुझ्न सकिनँ त्यो के भन्न खोज्नु इलिगल भनेको
यसमा चाहिँ कस्तो छ भने चाहिँ इलिगल भन्नाले कैयौँ देशहरूमा चाहिँ डोल्फिनलाई मतलब यो दुर्लभ जनावरमा मान्छ कैयौँ देशमा होइन, कैयौँ देशमा।
दुर्लभै छ त्यो, त्यो सो गर्न नहुने।
सो भन्नाले त्यसरी चाहिँ राख्न नमिल्ने, जसरी चाहिँ Thailand, Indonesia, Philippines, most of the European countries, USA यिनीहरूमा चाहिँ एलाउड छ, यो चाहिँ एलाउड छ।
ओके,
किनभने चाहिँ त्यहाँ चाहिँ 1000 ऊ छन् भने चाहिँ यहाँ पनि त यो मार्नलाई त ल्याएको होइन नि त। यहाँ तिनीहरूलाई अझ चाहिँ एडभर्टाइजमेन्ट, अझ चाहिँ तिनीहरूको चाहिँ विकास होस् र टुरिज्म पनि फर्स्ट हाउस बनेर हो होइन। त्यहाँ त कति चाहिँ मरिरहेको हुन्छन्, त्यसको चाहिँ अझ स्टडी पनि हुन्छ, तिनीहरूलाई अझ बढी सङ्ख्या कसरी बढाउन सकिन्छ, केही बिमार छन् कि त्यो पनि स्टडी हुन्छ नि त, रिसर्च हुन्छ नि त। अनि त्यो भावनाले चाहिँ तर अब यहीँनिर इन्डियामा चाहिँ त्यो इलिगल हो फेरि।
ए
त्यही भएर हामी कहाँ चाहिँ झन् फाइदा हुने भयो। यो यदि यहाँ बन्ने हो भने त इन्डियाको मान्छेहरू पनि हेर्न आउने भए, यहाँनिर उत्तर प्रदेश र उत्तराखण्डको चाहिँ मेन बेसिकली त्यो पर्यटकहरू पनि यहाँ आउने भए। अनि त्यो भावनाले चाहिँ अहिलेको लागि चाहिँ पोसिबल छ होइन। भोलि ल भनौँ न सङ्घीय सरकारले नै यसलाई चाहिँ इलिगल त्यसो बनाउनलाई चाहिँ इलिगल भनेर पास गर्यो भने चाहिँ त्यसपछि चाहिँ त यो च्याप्टर क्लोज भयो नि त। त्यसैले चाहिँ अहिले नै यो खासमा त्यो नहोला, यहाँको प्रदेश सरकारले त्यसलाई चाहिँ पास हुनुपर्छ। एटलिस्ट यो एक वर्षमा चाहिँ त्यसको स्टडी अरू ठाउँमा चाहिँ 2-3 ठाउँमा चाहिँ गएर भिजिट गर्ने। अब हाम्रो चाहिँ कस्तो मानसिकता छ भने चाहिँ कुनै त मैले अघि नै भने कसै अर्कोले चाहिँ इन्डोनेसियाले त किन पैसा दिन्छ त्यो स्टडी ग्राउन्डलाई, उसलाई त इन्ट्रेस्ट छैन नि। यो त इन्ट्रेस्ट चाहिँ सुदूरपश्चिमको इन्ट्रेस्ट हुनु पऱ्यो, नेपालको सङ्घीय सरकारको पनि त्यति इन्ट्रेस्ट हुँदैन। कैयौँ चिजहरू छन् नि त अहिले होइन। त्यो भावनाले चाहिँ अब यसलाई फेरि कसरी हेर्नुपर्छ भने चाहिँ स्विजरल्यान्डमा यदि चाहिँ यो खप्तड यो डोल्फिन भएको भए उनीहरूले चाहिँ कसरी के गर्थ्यो त्यो हिसाब गरौँ न। म के गर्छु, म के गर्थेँ भने चाहिँ पहिला जहिले पनि प्रत्येक एक वर्षको 15 दिन चाहिँ म ट्रेकिङ गर्थेँ। अहिले चाहिँ अलिक बाहिर गएको हुनाले चाहिँ त्यो त्यति रेगुलर छैन। पहिले चाहिँ काठमाडौँबाट चाहिँ पुरा काला पत्थरसम्म जाने, अनि त्यो काला पत्थरतिर पुग्ने पुग्ने बेलामा चाहिँ त्यो खैरेहरू चाहिँ धेरै हुन्थ्यो विदेशीहरू। अनि त्यहाँ चाहिँ तिनीहरू चाहिँ डिस्कस गर्थ्यो कि साँझ चाहिँ बसेपछि ल mister John you tell me, त चाहिँ यहाँको प्राइम मिनिस्टर भएको भए नेपालको यो ठाउँमा चाहिँ तैँले के के सुधार गर्थिस्। अब तिनीहरूले त्यो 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 चाहिँ एकदमै इन्ट्रेस्टिङ भएर चाहिँ उसले के भन्यो, एउटाले के भन्थ्यो होइन मैले चाहिँ यो हिँड्ने चाहिँ अलि राम्ररी बनाउने हो, ट्रेकिङहरू यताउता हस्पिटल त्यो हाई एल्टिच्युडको लागि, तर चाहिँ बाटो चाहिँ म चाहिँ ल्याउँदैन थिएँ, मोटर बाटो।
मोटर बाटो
अनि अर्कोले भन्छ अनि यहाँ चाहिँ यो ठाउँमा चाहिँ हामीले यो के अरे केबल कार राख्यो भने के हुन्छ, रिसोर्टहरू चाहिँ यो लेभलको हुनु पऱ्यो भनेर तिनीहरूले डिस्कस गर्थ्यो के। त्यसैले स्विजरल्यान्डलाई केही गर्नु पर्दैन, स्विजरल्यान्डसँग यो खप्तड भएको भए उनीहरूले के गर्थ्यो ल भनौँ न, उनीहरूले त ठ्याक्कै पहिला के गर्थ्यो भने चाहिँ केबल कार बनाउँथ्यो झिक्रानाबाट माथिको त्यो एटलिस्ट 1000 फिटको 1500 फिटको। अब यहाँ के छ भने चाहिँ त्यो बनाउनु भन्यो भने चाहिँ मान्छेहरूले फेरि विरोध गर्छन्, विरोधको लागि विरोध गर्छन् के यो हुन्छ कि हुँदैन। त्यो डोल्फिनकै भने नि त्यो अब त्यो बनाउने ठाउँमा त्यो पहिले सुरुमै यो हुन सक्दैन भन्ने चाहिँ त्यो मेन्टालिटी छ कि हाम्रो। त्यसैले चाहिँ त्यो देशको आँखाबाट चाहिँ हेऱ्यो भने चाहिँ त्यहाँ त कैयौँ चिजहरू छन्, माथि गएर हर्स राइडिङ छ, त्यसपछि तलबाटै पनि हर्स राइडिङ गर्न सकिन्छ। म आफै खप्तरमा चाहिँ जहिले पनि हर्स राइडिङ गरेर चाहिँ त्यो झन् इन्ट्रेस्टिङ छ होइन। त तलबाट चाहिँ त्यो केबल कार, अनि भित्र गएर चाहिँ अरू कैयौँ एक्टिभिटिजहरू, प्लस स्की त एउटा खालि 2-3 महिनाको लागि हो, त्यो त एउटा सानो च्याप्टर हो होइन। त्यसैले चाहिँ तिनीहरूको आँखाबाट चाहिँ हामीले यो चिजहरू हेर्न सक्नुपर्छ। अनि त्यसपछि विकासहरू चाहिँ त्यो त्यहाँ के भएको छन् त्यही चिजहरू चाहिँ उनीहरूले के गर्थ्यो, सिम्पल छ। अहिले चाहिँ यो एकदमै ठुलो रिसर्च, त्यो करोडौँ रुपियाँ खर्च गर्नुपर्ने छैन। तर मैले चाहिँ त्यो भिजिट किन गर्छु पर्छ भनेको कारण चाहिँ उहाँहरू जो नीति निर्माण गर्छन् उहाँहरूले नै आफैले चाहिँ गएर ए बाबा यो त एकदमै सजिलो रहेछ त, डोल्फिनसँग स्विमिङ विथ डोल्फिन, त्यहाँ चाहिँ डोल्फिन उसमा दुईवटा उसमा राखेको छ, एउटामा चाहिँ स्विमिङ गर्न मिल्छ, आधा घन्टाको ट्रेनिङ गरेर स्विमिङ चाहिँ डोल्फिन त एकदमै फ्रेन्डली हो मान्छेसँग, अनि उनीहरूसँग डोल्फिन भनेपछि त कति भयो त, यहाँ त मान्छेहरू त लाइन लाग्छ नि त। त्यसपछि टुरिज्ममा चाहिँ त्यो हिसाब हो खासमा।
एकदमै
त्यही चिजहरू मैले यो किताबमा चाहिँ डिस्कस गरेको छु, एक्सप्लेन गरेको
डाक्टर साहब सुनिराख्नु भएको छ कुरा। मैले चाहिँ कहिलेकाहीँ भन्छु म एकदम यो मामलामा एकदम अननोन मान्छे हुँ, तर पनि दुई तिन पटक जान पाएँ मैले यो मनाङ र मुस्ताङमा, र धेरैजनालाई मेरो सामान्य आग्रह रहन्छ यो टुरिस्ट नीति बनाउने बेलामा के भन्छ टुरिज्म नीति बनाउने, त्यहाँ जानुहोस् न, त्यहाँ यसो उहाँहरूसँग गफसफ गर्नुहोस्, धेरै काहीँ विज्ञता ल्याउनु पर्दैन होला भनेर। नयाँ बजेट बन्दैछ होइन सर,
नयाँ बजेट बन्दैछ। यस्तो
के आशा गरौँ केही नयाँ अहिले?
क्याप्टन साहबले भने जस्तो हो कि तपाईँ डल्फिन हुँदैन भन्यो भनेपछि भन्छ, बिचमा भनिहाल्छ नि त, होइन होइन डल्फिन हुँदैन यस्तो यस्तो। अनि त्यसपछि हुने के भनेर अर्को ल तिमीले प्रोजेक्ट गर नि त एउटा चाहिँ के हो यो हुने त, उसले भन्न सक्दैन, सबै चाहिँ हुँदैन हुँदैन मात्रै भन्छ। त्यो एउटा चाहिँ समस्या चाहिँ छ, त्यो समस्या छ। तर अब अर्को पनि हाम्रो समस्या छ, यही पूर्वाधारमा पनि केही मान्छे त गर्न सक्थ्यो, हाम्रो नेटवर्किङ पनि छैन क्या, टुरिस्टहरूको नेटवर्किङ। हाम्रो केन्द्रकै गभर्मेन्टले भन्नुहोस् न, अथवा प्रदेशमा त अलिकति सीमितता हुन्छ, केन्द्रकै यहाँ चाहिँ नि विदेशी पर्यटक ल्याउनका लागि इन्टरनेसनल्ली कुन डिप्लोमेसी अपनाएछ र, होइन? आउनु भने त बाहिरबाट, ल्याउने भने त बाहिरबाट हो होइन, बढी अब त्यसैले अलिकति बढाएर कुनै हामीसँग त्यो केही डिप्लोमेसी छैन नि। त्यहाँ गएर मैले अस्ति चाहिँ यहाँबाट मुख्यमन्त्रीजी इन्डिया जान्छु भन्नुभयो, मैले एउटा कुरा चाहिँ उहाँलाई भने तपाईँ चाहिँ पब्लिकली कहीँ चाहिँ पब्लिकली बोल्ने अवसर पाउनुभयो भने त्यो त्यहाँ चाहिँ तिनीहरूलाई भन्नुहोस् है, म पब्लिकली बोल्न चाहन्छु यिनीहरूसँग भन्नुहोस्, र अन्त्यपछि यहाँको कुरा गर्नुहोस्, त्यसले तपाईँ हाम्रो चाहिँ धेरै फाइदा गर्ने हो। ओपनली कुरा गरेर सबै जनताले सुन्ने गरेर त्यो पब्लिक फोरममा भन्नुहोस् भनेर मैले सल्लाह दिएँ कि हामीसँग त्यो पब्लिक डिप्लोमेसी त्यहाँ अन्तर्राष्ट्रिय स्तरमा गएर अथवा अरू विदेशतिर गएर त्यस्तो केही पनि छैन, न फरेन मिनिस्टरबाट न मिनिस्ट्रीबाट न अर्को कुनै मिनिस्ट्रीबाट, इभन टुरिज्म मिनिस्ट्रीबाट त्यस्तो किसिमको भए केही पनि देखिँदैन। उहाँहरू नै हो राजदूतहरू भन्ने पनि उहाँ नै हो, अथवा होइन उहाँहरूले नै जति जे जे गर्न सक्यो उहाँ यहाँका कुरा पुऱ्याइदिने उहाँ नै हो नि भयो बेला हो साथी हाम्रो देशमा यस्तो छ यसो गर्दैछ भन्ने कुरा, त्यो एउटा एकजना दुईजनाले गरेको प्रयासले हुँदैन, संस्थागत प्रयास चाहिँ भएकै छैन क्या। त्यसो भए हुनाले धेरै कुराहरू गर्न बाँकी छ सर, तर गर्नको लागि फेरि पनि मन हुनुपर्छ, दिमागले मात्रै हुँदैन, दिमागले गफ मात्रै गर्छ, मनले फेरि के गरौँ भन्ने भाव चाहिँ मनबाटै आउनुपर्ने हो।
के आशा गरौँ अब 82-83 को बजेटमा केही कङ्क्रिट कुराहरू?
आशा न होइन, त्यहाँ जाँदाखेरि त मैले पनि त्यही प्रश्न गर्ने हो, यहाँ तपाईँ मलाई प्रश्न गर्न सक्नुहुन्छ, त्यहाँ मैले पनि मुख्यमन्त्रीलाई त्यही भन्ने हो, के आशा गरौँ मुख्यमन्त्रीजी, म एकदमै त्यो बोल्ने कुरा हो, तर बोल्ने कुरालाई पनि सरकारले त्यही स्वरूपले लिइरहेको छैन। त्यो पनि मैले भने, हामीले बोलेको कुरा हामीले जाने डोके बजारमा बोले हो कि हाउसमा बोले हो, अलिकति यति त छुट्याइदियो साथीहरू भनेर चाहिँ भन्छु क्या म।
मैले त त्यसरी भन्न पाउँदैन, सायद असंसदीय भाषा हुनसक्छ।
त्यसमा छ अहिले आशा चाहिँ गरौँ, आशा अलिअलि यसको यो बजेट बढ्ला यसको पनि आशा गरौँ एउटा कुरा। दोस्रो कुरा बढ्नुभन्दा पनि त्यो उपयोग भएकै पैसाको उपयोग राम्रोसित भयो कि भएन भन्ने कुरा हाम्रो लागि महत्त्वपूर्ण हुन्छ कि।
म एकदमै अन्त्यमा छु क्याप्टेन साहब, साँच्चै नै यो गफै मात्रै हुन्छ कि सुदूरपश्चिम चाहिँ पर्यटनबाट समृद्ध बन्ने यो एउटा आधार चाहिँ बन्छ त?
छु। म चाहिँ पोजिटिभ छु, यो आधार चाहिँ बन्छ।
या गफै मात्रै हो?
जुन तरिकाको मैले के देख्छु भने धनगढीमा, खास गरी धनगढीमा चाहिँ मान्छेहरू चाहिँ एकदमै इमेजिनेटिभ इन्टरप्रेनर मान्छेहरू चाहिँ धेरै देखिन्छन्। यो डिस्कस हुनु नै यो हामी चाहिँ कुनै न कुनै डेस्टिनेसनमा गइरहेको छौँ भन्ने हो। अनि त्यस हिसाबले चाहिँ यो डेफिनेटली यसको चाहिँ राम्रो। एकचोटि के भएको थियो, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। महेन्द्रमा चाहिँ हामी त्यो एयरपोर्ट बनाउने उसमा चाहिँ छलफलमा थियौँ, एयरपोर्ट चाहिँ बढाएर चाहिँ त्यसको लम्बाइ बढाउने बारेमा। अब त्यो चाहिँ के थियो भने चाहिँ त्यहाँ सबै सांसदलाई हामीहरूले चाहिँ एउटा उसमा चाहिँ फर्ममा बोलाएको थियौँ, त्यहाँ डिस्कस भइरहेको थियो, सबै पत्रकार साथीहरू हुनुहुन्थ्यो। त्यहाँ चाहिँ के थियो भने चाहिँ नर्थ र साउथ त्यो फेसिङ चाहिँ के छ भने चाहिँ उत्तर र दक्षिण छ। अनि धेरैलाई के भनिदिया रहेछ भने चाहिँ यो उत्तर दक्षिण एयरपोर्ट चाहिँ बन्दै बन्दैन। खासमा त्यस्तो भन्नेमा चाहिँ पत्रकार साथीहरू पनि थिए अनि सांसदज्यूहरू पनि थिए, सबै भएपछि यो चाहिँ एयरपोर्ट बन्दैन, अब यो चाहिँ क्यान्सल गर्नु पर्यो भनेर चाहिँ म पनि त्यो फर्ममा थिएँ। मैले पनि त्यो चाहिँ 100% पोसिबल छ। नर्थ साउथ चाहिँ काठमाडौँको एयरपोर्ट नर्थ साउथ हो फेसिङ, सुर्खेतको नर्थ साउथ हो, संसारका कैयौँ देशमा चाहिँ नर्थ साउथ फेसिङ एयरपोर्ट छन्, खालि इस्ट वेस्ट मात्रै हुँदैन, धनगढी जस्तै सबै इस्ट वेस्ट पाइँदैनन् भनेपछि त्यो डिस्कस हुँदा हुँदा त्यो चाहिँ हामीले चाहिँ त्यहाँको लोकल गभर्मेन्टले, लोकल यो प्रदेश सरकार, हाम्रै प्रदेश सरकारले 25%, 12.5% दुईवटा नगरपालिका त्यो गरेर चाहिँ 50% सङ्घीय नागरिक उड्डयन प्राधिकरण, त्यसो भएर चाहिँ त्यो अहिले चाहिँ कम्प्लिट भइसकेको छ। अबको 5-6 महिनामा चाहिँ त्यो काठमाडौँबाट चाहिँ महेन्द्रनगर डाइरेक्ट फ्लाइट हुन्छ, हुनेवाला छ। अब त्यो डिस्कसन हुनु चाहिँ राम्रो हो नि त। यदि त्यो डिस्कसन नभएको भए त्यो लक्ष्यमा पुगिन्न थियो। त्यसैले चाहिँ जुन फार वेस्टमा चाहिँ जुन मान्छेहरूको सांसदज्यूहरूको पनि जुन चाहिँ इन्ट्रेस्ट छ नि, डिस्कसन छ, जो हामीहरू चाहिँ यो डिस्कसन भइरहेछ, त्यसैले चाहिँ म एकदमै पोजिटिभ उसमा छु। किनभने हामीसँग त्यो गोल्ड त छ नि, त्यसलाई अलिकति त्यो अर्नामेन्टमा मात्रै बनाउन बाँकी छ। गोल्ड नै नभएको भए चाहिँ यो कुनै काम थिएन, खोज्ने हुन्थ्यो।
सुन कहाँबाट खोज्ने भन्ने हुन्थ्यो, सुन छ गहना बनाउन बाँकी छ।
सुन छ गहना बनाउनलाई चाहिँ त यो चाहिँ खालि अहिले नबनाए पनि हाम्रो अर्को जेनेरेसनले 100% बनाउँछ। त्यसैले चाहिँ यो अहिले नै हुन्छ भन्ने म चाहिँ पुरै आशावादी छु।
अर्को जेनेरेसनसम्म नकुरौँ। मान्यज्यू, अब सदन फेरि भोलि पर्सिदेखि सदन छ, फेरि नयाँ बजेटबाट अहिले जे हामी यहाँ बहस गरिरहेछौँ, छोटोमा सुदूरपश्चिमको जनताले वाह पर्यटनमा यो आयो भन्न सकिने केही आउनेछ?
हामी उठाउँछौँ, हामी हाउसमा उठाउँछौँ र लबिङ पनि गर्छौँ सरकारसँग पर्यटनका क्षेत्रमा चाहिँ अलिकति राम्रोसित देखिने गरी र योजनाबद्ध ढङ्गले यसको लगानी गर्नुपऱ्यो र योजना त्यो कार्यान्वयन राम्रोसित गर्नुपऱ्यो भन्ने ढङ्गले हामीले चाहिँ कुरा चाहिँ गर्दै पनि आएछौँ। गरेकै परिणामस्वरूप चाहिँ सम्भवतः हजुरले बोलाउनु भएको होला।
धेरै धेरै धन्यवाद, हामीलाई कुराकानी गरिदिनु भयो हामीसँग, यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
हस्, thank you हजुर, thank you, नमस्ते।
हवस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत सुदूरपश्चिमको पर्यटनको नयाँ आयामहरूको बारेमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। यो कुराकानीमा हामीमाझ सुदूरपश्चिम प्रदेश सभामा स्वतन्त्र सांसद डाक्टर ताराप्रसाद जोशी र क्याप्टेन वेद उप्रेती हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।